तिर हो भने चाहिँ अब त्यो खसीहरू डोर्याएको होइन, अनि खसी कराउँछ नि, म्या म्या गरेको सुनिन्छ, ऊ पारी कराउँछ, उता कता कराउँछ होइन। यहाँतिर चाहिँ विशेष गरी त्यो चङ्गाहरू खस्छ क्या बाटोमा हिँड्दा त्यो धान पाकेको हुन्छ नि, एक प्रकारको त्यो चाहिँ सुगन्ध त्यो हुन्छ। अनि अम्बाहरू पाक्ने हुन्छ नि, दसैँ आउनु लाग्दा। अरूको घर चाहिँ नि के अरे चाहिँ मोटर बाटोमा हुन्छ होइन, 8 फुटे 10 फुटे कति फिटे बाटो भन्ने हुन्छ। हाम्रो चाहिँ 162 फिटे प्लेन उड्छ माथिबाट होइन। प्रायः थाहा हुन्छ आवाजबाट, प्रायः यो प्लेन हो भन्ने थाहा हुन्छ।
आवाजबाटै थाहा हुन्छ।
आज नयाँ प्लेन आयो, कुन आयो भन्ने हुन्छ, यो थाई एयर हो भन्ने, यति हातको आवाज, यति हातको यस्तो खालको आवाज यति हातको हुन्छ भन्ने थाहा हुन्छ होइन।
कता र
ओके।
ए घरमै सफाइ गऱ्यो भने के खाने होइन, बाहिर काम नि गर्ने पऱ्यो। त्यो अब मिलाउँछौँ। अब मैले घरमा गरेपछि उहाँले बाहिर गर्नुहुन्छ।
यसरी
टिका लगाउन त हामी सायद घरमा गइन्छ होला। बुढो हजुरआमा हुनुहुन्छ,
हजुरआमा बुढो हुँदैन।
बुढी हजुरआमा हुनुहुन्छ।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपाटी.com र सिनेपाटी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटी टिभी आज एकदम विशेष कुराकानी गर्नको लागि हामी विशेष ठाउँमा आइपुगेका छौँ। विशेष किन छ भने आज दसैँ सुरु भइसकेको छ, घटस्थापनाको दिन। सर्वप्रथम त म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमीको एकदमै धेरै शुभकामना दिन चाहन्छु। सिनेपाटीलाई यति धेरै माया गर्नुभएको छ, देश तथा विदेशमा रहनुभएको सम्पूर्णमा दसैँको धेरै धेरै शुभकामना। कता हुनुहुन्छ, कसरी हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र ह्याप्पी दसैँ। र आज चाहिँ दसैँको विशेष कुराकानीमा गर्ने क्रममा चाहिँ मसँग हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको कलाकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ। सो उहाँ चिनिनुहुन्छ माग्ने बुढाको रूपमा, यति भनिसकेपछि सायद तपाईँले थाहा पाइसक्नु भएको छ। तर आज हामी उहाँकै निवासमा छौँ। माग्ने बुढा भन्नलाई अलिक सुहाउँदैन रहेछ, मैले यहाँ निवासमा आएपछि थाहा पाएँ। माग्ने बुढाको धनी घरमा आइपुगेका छौँ हामी। एकदमै धेरै स्वागत छ दाइ भाउजू दुवैजना।
नमस्कार छ, तपाईँलाई धन्यवाद छ,
नमस्ते सम्पूर्ण दर्शकलाई र सिनेपाटी अनि वर्षा बहिनीलाई पनि,
वर्षा पार्टीलाई पनि।
वर्षा
वर्षा पार्टीलाई पनि,
म तपाईँहरू दुवैजना दसैँको एकदमै धेरै शुभकामना, एकदम ह्याप्पी दसैँ भन्न चाहेँ दुवैजनालाई।
हस्, एकदम तपाईँलाई पनि सेम टु you.
हजुरलाई पनि सेम टु you.
कस्तो कस्तो भइरहेछ दसैँ आज? एकदम दसैँ विशेष कुराकानी छौँ। दसैँ कसरी लागिरहेछ, मौसम, त्यो दसैँको मौसमहरू हुन्छ नि, फिल गर्नु भएको छ कि भएको छैन? हावा आएको नि त।
छ त्यो दसैँ चाहिँ त्यो बिहान चिसचिसो खालको होइन, अनि त्यो बाटोमा हिँड्दा त्यो धान पाकेको हुन्छ नि, एक प्रकारको त्यो चाहिँ सुगन्ध त्यो हुन्छ, अनि अम्बाहरू पाक्ने हुन्छ नि, दसैँ आउनु लाग्दा।
हामीले भर्खरै खाएको थियौँ, मलाई भर्खर माग्नु दाइले यहाँ माग्नु दाइको बारीको अम्बा पनि खाएको थियौँ हामीले, त्यही भएर दसैँ आएको जस्तो लाग्यो। भाउजूलाई चाहिँ कस्तो भइरहेछ दसैँको रमझम? अब घरको मुली पनि भनिन्छ होइन, भाउजू दाइ त बिजी हुनुहुन्छ, छक्का पन्जा एकदमै बम्पर हानिरहेछ, छक्का पन्जाले एकदम बिजी हुनुहुन्छ। भाउजू चाहिँ
मलाई त झन् धेरै लागेको छ, किनभने घरको सरसफाइ, कपडा यताउति सबै बच्चाको किनमेलदेखि लिएर सबै मैले गर्नुपर्छ। उहाँ उता बिजी हुनुहुन्छ, म नि व्यस्तै छु घरमै।
दाइलाई चाहिँ के कुराले चाहिँ दसैँ आयो है, अब चाहिँ दसैँ आउँदैछ के हुन्छ? फिल्म रिलिज बाहेक चाहिँ, फिल्म रिलिज त अब हाम्रो छक्का पन्जा भन्ने बित्तिकै दसैँको भनौँ न एउटा दसैँ आयो भनेर ढ्याङ्ग्रो फुटाउँछ अरे।
दसैँ आउने भनेको अब गाउँतिर हो भने चाहिँ अब त्यो खसीहरू डोर्याएको होइन, अनि खसी कराउँछ नि, म्या म्या गरेको सुनिन्छ, ऊ पारी कराउँछ, उता कता कराउँछ होइन। यहाँतिर चाहिँ विशेष गरी त्यो चङ्गाहरू खस्छ क्या बाटोमा, त्यो चङ्गा चाहिँ धागो छिनेर कहाँबाट कहाँबाट आएको हुन्छ, अनि टक्राक्क गरेर खस्छ क्या, अगाडितिर आएर कहाँबाट खस्छ, अनि भित्तातिर त्यो चङ्गा अल्झेर बसेको हुन्छ। त्यस्तो देख्दाखेरि चाहिँ ए दसैँ आउनु लाग्यो, दसैँ आयो भने जस्तो महसुस हुन्छ।
भाउजूलाई त्यस्तो केही छ?
काठमाडौँमा चाहिँ मान्छेको चहलपहल कम हुन्छ क्या, जस्तो अलिक सुनसान जस्तो सबै गाउँमा गइसक्ने भएर अलिक कम हुँदाखेरि पनि दसैँ आइसक्यो है क्या हो जस्तो पनि फिल हुन्छ।
दसैँको जोस अहिले माहौल एकदम गरमाएको छ, त्यसमा पनि अझ छक्का पन्जाले अझ गरमाएको जस्तो लाग्छ मलाई। छक्का पन्जा 3 जुन एउटा बुकिङ भनौँ एकदमै बम्पर हानिरहेको छ ओपनिङ।
छठ तपाईँको अस्तिदेखि हेर्नुहोस्, अब अस्ति बुकिङ खोलेको होइन, अब अस्तिदेखि नै एकदम छिटो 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 हुँदा हुँदै अब पुरै टनाटन बुकिङ हुँदै आयो। अब यस्तो मजा सो पनि भयो। अब सो पनि यसपालि ऐतिहासिक 30 सो होइन, तपाईँलाई पनि थाहा होला, 30 सो। यो अहिलेसम्मको रेकर्ड, नेपालको रेकर्ड चाहिँ 24 सो दिएको रहेछ होइन,
30 हो, 28, 27, 28 हो त्यहाँ छ।
27सम्म दिएको थियो, मलाई चाहिँ 24सम्म थाहा थियो, 28 दिएको रहेछ होइन। अब योचोटि हामीलाई चाहिँ 30 सो चाहिँ दिएको छ, केमा हो त्यसलाई क्युएफएक्सले मात्र, र अन्य हलहरू त भएन।
केएफएक्सले मात्र। मलाई लाग्छ 70 मल्टिप्लेक्समा 70 भन्दा बेसी सो पाएको जस्तो छ भने मैले पनि भनौँ न काठमाडौँभित्र, काठमाडौँमा जति पनि छ सबै मल्टिप्लेक्सबाट चाहिँ त्यति सो पाएको भन्ने छ र एकदमै राम्रो गइरहेको छ। यो कुरा छोडिदिउँ, प्लेन उडिरहेको छ घरमाथि हामी, किनकि एयरपोर्ट नजिक नजिकमै छ।
यो प्रायः चाहिँ हाम्रो अरूको घर चाहिँ नि के अरे चाहिँ मोटर बाटोमा हुन्छ होइन, 8 फुटे 10 फुटे कति फिटे बाटो भन्ने हुन्छ। हाम्रो चाहिँ 162 फिटे प्लेन उड्छ माथिबाट होइन।
अरूको 20 फुटे बाटोमा हुन्छ, हाम्रो चाहिँ बाटो चाहिँ गाडीको बाटो चाहिँ 10 फुटे छ, प्लेनको चाहिँ बढी।
हुन्छ, हाम्रो चाहिँ 120 फिटे नै
अघि कुरा हुँदाखेरि चाहिँ भाउजूसँग कुरा हुँदाखेरि चाहिँ के थियो भने भाउजूलाई थाहा हुन्छ अरे क्या कति बेला प्लेन ल्यान्ड हुन्छ अनि कति बेला चाहिँ कुन प्लेन चाहिँ अब झऱ्यो ल्यान्ड भयो, कुन प्लेन चाहिँ उड्यो भने चाहिँ याद हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। आवाजले नै यति धेरै बानी भइसकेको छ।
आवाजले नै थाहा हुन्छ,
आवाजले थाहा हुन्छ। बाहिर उडेको प्लेनहरू चाहिँ ले चाहिँ घर अलिकति थर्रा जस्तो हुन्छ।
प्रायः थाहा हुन्छ आवाजबाट, प्रायः यो प्लेन हो भन्ने थाहा हुन्छ।
आवाजबाटै थाहा हुन्छ।
आज नयाँ प्लेन आयो, कुन आयो भन्ने हुन्छ, यो थाई एयर हो भन्ने, यति हातको आवाज, यति हात हो, यस्तो खालको आवाज यति हातको हुन्छ भन्ने थाहा हुन्छ होइन।
कतार।
ओके, दसैँ विशेषमै छौँ, अब दसैँको पनि अलिकति कुरा जोडौँ। अब भाउजू अघि भनिहाल्नुभयो बिजी, दाइ पक्कै पनि अहिले बिजी हुनुहुन्छ, कहिले कहिले लाग्दैन अब दसैँको बेला बुढाबुढीसँगै बसेर यसो कोठाहरू सफा गरौँ, सपिङ जाउँ, बुढाबुढी नि गएर सामान किनौँ घरको, यस्तो बेला चाहिँ कतिको मिस हुन्छ?
एकदमै एकदमै त्यो हरेकको श्रीमतीहरूलाई हुन्छ त्यो नहुने होइन, तर व्यवहार मिलाउनु पर्यो। उता नजाँदा नि ए घरमै सबै गऱ्यो भने के खाने होइन, बाहिर काम नि गर्नै पर्यो। त्यो अब मिलाउँछौँ। अब मैले घरमा गरेपछि उहाँले बाहिर गर्नुहुन्छ, मिलिगयो जसरी नि, दुईजनै बिजी त हो होइन। बरालिएको भए त अर्कै कुरा हुन्थ्यो, दुईजना व्यस्त भएकोमा त्यस्तो लाग्दैन।
दाइ चाहिँ कति के सामानहरू अब भनौँ न दसैँको सामान सरसामान किन्नलाई भाउजूलाई कतिको साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ?
त्यस्तो त्यति छैन, अब त्यो साथ दिने छैन भन्दा पनि कति कुरा त मलाई आइडियै हुँदैन त्यसको होइन। त्यो त्यस्तै ल्याङफ्याङ खालकै हुर्केँ म हुर्किँदाखेरि नै, अनि पहिले पनि अरूले गरिदिन्थे, अहिले पनि उनलाई नै थाहा हुन्छ धेरै कुरा। अब घरमा पूजासुजा केही हुने भयो भने पनि सरसादम के के चाहिन्छ सारदमहरू होइन, मलाई त्यति थाहा हुँदैन, खालि त्यो कहाँ राखेको छ भनेर सोध्ने हो, अनि लगेर त्यहाँ पुरेको ठाउँ लगिदिने हो होइन।
दसैँ यतै मनाउँदै हुनुहुन्छ के के छ?
यसपालि यतै होला जस्तो छ, किनकि अब चलचित्रले गर्दाखेरि चाहिँ नि अब हल हलमा दर्शकहरूसँग गइदिँदाखेरि दर्शकहरू खुसी हुनुहुन्छ, तपाईँसँग भेट भयो उहाँहरूलाई कति कुरा भन्न मन लागेको हुन्छ चलचित्र हेरेर होइन। गजब अब राम्रो हुँदाखेरि पनि गजब भयो राम्रो भयो भन्दा अनि यो यस्तो पार्ट चाहिँ राम्रो छ, यस्तो भएको चाहिँ राम्रो छ अझ भनेर एकदम भन्न मन हुन्छ क्या उहाँहरूलाई। अनि त्यो सुन्न पनि हलमा जान मन लाग्छ, अनि त्यसले गर्दा यसपालि हल हलमै हुन्छ कि जस्तो लाग्छ।
यसरी
टिका लगाउन त हामी सायद घरमा गइन्छ होला, बुढो हजुरआमा हुनुहुन्छ,
हजुरआमा बुढो हुँदैन,
बुढी हजुरआमा हुनुहुन्छ।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय
पहिलो नम्बरमा, ए पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
टुङ टुङ।
Thank you.
Thank you so much. अन्त्यमा केही छ बाँकी दर्शकलाई भन्नु?
केही छैन।
दर्शकलाई
Happy Dashain.
घटस्थापनाको दिन छक्का पञ्जा 3।
छक्का पन्जा 3 घटस्थापनाको दिन, ख्याल ठट्टा गर्दा केही बढी बोलेको भए क्षमा पाऊँ। शुभ दिन।
अलिकति ऱ्याप पनि सुनौँ न त, थोरै
क्षमा पनि दिन।
अब ऱ्याप त कहीँ आइसकेको छ।
छक्का पन्जाको ऱ्याप खतरा छ अहिले,
होइन होइन होइन, त्यो त हामीले गरिसक्यौँ।
यो सकिन लाग्यो ल।
ऱ्याप चाहिँ छोडिदिउँ अहिलेलाई,
नसुनी?
ऱ्याप छक्का पन्जा 3 हो, छक्का पन्जा 3, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्न हिँड, छक्का पन्जा 3 घटस्थापनाको दिन, त्यसका बाजे हल्का रमाइलो।
अब ऱ्याप त्यहीँ हुन्छ।
Thank you so much.
okay, नमस्ते।
So much.